बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आक़िबतु लिल मुत्तक़ीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। वअन अबी हुरैरह रज़ियल्लाहु अन्हु क़ाल बअस नबी सल्लल्लाहु अलैहि वसल्लम खैलन फजाअत बिरजुलिन फरबतूहु बिसारियतिन मिन सवारिल मस्जिद इला आखिरिल हदीस मुत्तफकुन अलैह। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज पनि म तपाई माझ बुलुगुल मराम किताबको विशेष अध्याय बाबुल मसाजिद अर्थात् मस्जिदहरूको बारेमा विशेष अध्याय कायम गरी यस किताबको लेखक हाफिज इब्ने हजर रहिमहुल्लाहले यस बाब अन्तर्गत जुन हदीसहरू एक संकलन गर्नुभएको छ ती हदीसहरूमध्ये एउटा हदीस तपाई बीच लिएर उपस्थित भएको छु। आजको यस हदीसको शीर्षक हो कि मस्जिदमा गैर मुस्लिम मुशरिक काफिरहरूलाई प्रवेश गर्न वा गराउन कुनै आवश्यकता परेमा तिनीहरूलाई मस्जिदमा बसाल्न मिल्छ अथवा प्रवेश गराउन, तिनीहरूबाट काम गराउन मिल्छ कि मिल्दैन। अर्थात् इस्लामका केही कुराहरू गैर मुस्लिमहरूलाई बताउनको लागि, इस्लामको दावत दिनको लागि मस्जिदमा बसालेर उनीहरूलाई चाहिँ इस्लामको दावत दिन मिल्छ कि मिल्दैन। किनकि प्राय आज नबी सल्लल्लाहु अलैहि वसल्लमको कर्म, नबी सल्लल्लाहु अलैहि वसल्लमको कथन अर्थात् हदीसबाट राम्रो तरिकाले हदीसको ज्ञान नभएका कारणले हाम्रा इस्लामी समाजमाहरूमा पनि र हाम्रा केही मुस्लिम दाजुभाइहरूमा पनि यो कमी कहिलेकाहीँ देखिन्छ कि यदि कुनै आवश्यकता परेमा कुनै गैर मुस्लिमलाई मस्जिदमा ल्याएर बसालेर इस्लामको दावत दिन अर्थात् मस्जिदको कुनै विशेष काम गराउनको लागि गैर मुस्लिमलाई ल्याउनै मिल्दैन भनेर चाहिँ यो गर्न मिल्दैन भनेर उनीहरूको सिद्धान्त र विचार हुन्छ आफ्नो ज्ञान अनुसार। ज्ञान नभएको हुनाले यस्तो भन्ने गर्छन्, जबकि इस्लाममा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको कार्यकालमा युगमा पनि र नबी सल्लल्लाहु अलैहि वसल्लमबाट यो प्रमाणित भएको कारणले प्राय धर्मविदहरू र इस्लामका ज्ञानीहरू धर्मावलम्बीहरूलाई यो कुरो राम्रो थाहा छ कि यस्तो गर्न मिल्छ। यसैबारे आजको यो हदीस हो। हदीस अबु हुरैरा रजियल्लाहु ताला अन्हुको कि अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ सेनाहरूको एउटा सानो टुकडी अर्थात् केही सहाबाहरूको दललाई नबी सल्लल्लाहु अलैहि वसल्लमले युद्ध गर्नको लागि पठाउनु भयो। फजाअत बिरजुलिन, त उनीहरूले चाहिँ एउटा बहुदेववादी भन्नाले इस्लाममा नआएको मुशरिक व्यक्तिलाई उनीहरूले चाहिँ समातेर लिएर ल्याए। अनि ल्याएर उनीहरूले के गरे, फरबतुहु बेसारियति मिन सवारिल मस्जिद, त त्यस बहुदेववादीलाई मस्जिद नबवीको एउटा स्तम्भमा चाहिँ बाँधिदिए। कहाँ? मस्जिद नबवीमा, मस्जिद नबवीको एउटा स्तम्भमा त्यस काफिर र बहुदेववादी अर्थात् गैर मुस्लिमलाई ल्याएर ती सहाबाहरूले त्यसलाई बाँधिदिए। यो हदीस अन्तसम्म, यो हदीस चाहिँ बुखारी र मुस्लिमको हदीस हो र यो कथा वास्तविकमा बुखारी र मुस्लिममा वर्णित छ र यस हदीसलाई यस किताबको लेखक हाफिज इब्ने हजर रहिमहुल्लाहले यस बाब अन्तर्गत जुन यहाँ उल्लेख गर्नुभएको छ यसको उद्देश्य यही हो कि गैर मुस्लिमलाई पनि नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा सहाबाहरूले ल्याएर बहुदेववादी र गैर मुस्लिमलाई पनि कहाँ ल्याएर बाँधे? अनि मस्जिद नबवीमा, मस्जिदमा, अनि उहाँ इस्लाममा आउनुभएको थिएन, ल्याएर कैदी बनाएर त्यही मस्जिद नबवीमा बाँधे। वास्तविकमा यो कथा चाहिँ सुमामा बिन उसाल जुन पछि त्यस पश्चात जब नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यहाँबाट उहाँलाई चाहिँ स्वतन्त्र गर्नुभयो, आजाद गरिदिनु भयो, त उहाँको दिमागमा इस्लामको सही सिद्धान्त, नबी सल्लल्लाहु अलैहि वसल्लमको व्यवहारबारे जब राम्रो ज्ञान भयो त उहाँले चाहिँ इस्लाम स्वीकार गरेर इस्लाममा चाहिँ मुस्लिम बनिसक्नु भएको थियो र सहाबी हुन्। सुमामा बिन ओसालको कथा हो। सुमामा बिन ओसाल नजदतिर अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूको एउटा दल चाहिँ सहाबा अर्थात मुजाहिदहरूको एउटा दल, सानो दल नबी सल्लल्लाहु अलैहि वसल्लमले पठाउनु भयो। अनि उनीहरूले चाहिँ नजद भन्नाले जुन आज मध्य क्षेत्र, साउदी अरबको मध्य क्षेत्र भने पहिलाको युगमा नबी सल्लल्लाहु अलैहि वसल्लमको युगमा यसैलाई नजद भनिन्थ्यो, रियादको एरिया चाहिँ नजद थियो। त्यहाँबाट सहाबाहरूले सुमामा बिन ओसाललाई कैदीको रूपमा समातेर लगे। अनि लगेपछि मस्जिद नबवीमा गएर मस्जिद नबवीको एउटा थाम र एउटा चाहिँ पिलरमा भन्नु स्तम्भमा चाहिँ बाँधेर कैदीको रूपमा राखिदिए नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेशले। किनकि नबी सल्लल्लाहु अलैहि वसल्लम नमाज पढ्न जाँदाखेरि र सबभन्दा पहिले सुमामा बिन ओसाललाई भेट्नुहुन्थ्यो र उहाँलाई भन्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो तपाईको के हाल खबर छ ए सुमामा? त सुमामाले भन्नुहुन्थ्यो मलाई तपाईसित राम्रै आशा छ भन्नाले मलाई विश्वास छ कि तपाईले मसँग नराम्रो गर्नुहुन्न, यदि तपाईले मलाई सजाय स्वरूप मेरो हत्या गरिदिनुहुन्छ भने यो तपाईको हक हो, तर यदि तपाईले केही मलाई आजाद गर्नको लागि मेरो समुदाय र मेरो कबिला मेरो गोत्रबाट यदि कुनै तपाईले पैसा लिएर यदि सन्धि गर्नुहुन्छ भने पनि त्यो पनि तपाईको हक, तपाईको इच्छा हो। अनि 3 दिनसम्म नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यत्तिकै उहाँलाई बाँधेर मस्जिद नबवीमा राख्नुभयो। नमाज पढ्नको लागि जाँदाखेरि पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले उहाँको हालचाल पनि लिने गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो के हाल खबर छ तपाईको सुमामा। त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लम तेस्रो दिन जब सोध्नुभयो, सोधेपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सुमामालाई आज आजाद गरिदिनुस्, केही पनि चाहिँदैन हामीलाई। सुमामाले नबी सल्लल्लाहु अलैहि वसल्लमको यस व्यवहारले धेरै प्रभावित हुनुभयो। अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले कुनै प्रकारको उहाँलाई सजाय नदिनु, कुनै प्रकारको नराम्रो शब्द अपशब्द उहाँलाई नभन्नु, कुनै प्रकारको अन्य चाहिँ पैसा लिने कुरो जस्तो कि प्रस्ताव पनि सुमामा रजियल्लाहु अन्हुले राख्नुभयो, तर उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमले केही पनि नभनिकन मात्र उहाँलाई त्यत्तिकै छोडिदिनु भयो। तेस्रो दिन जब उहाँलाई आजाद गर्नुभयो त उहाँको दिमागमा कुरो आयो र उहाँलाई धेरै प्रभावित चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको व्यवहार बानी र यसै गरी सहाबाहरूको व्यवहार बानीले उहाँ प्रभावित भए। अनि प्रभावित भएपछि उहाँ जब नबी सल्लल्लाहु अलैहि वसल्लमले आजाद गर्नुभयो, उहाँ मस्जिदबाट निस्केर सिधै एउटा चाहिँ बगैँचामा आउनुभयो। खजुरको बगैँचामा आएर उहाँ पानी थियो, अनि त्यहाँ पानीमा चाहिँ नुहाई धुवाई गरेर स्नान गरेर फर्केर त्यहाँ जानुभयो। नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्नुभयो कि अशहदु अन ला इलाहा इल्लल्लाह व अशहदु अन्नका रसूलुल्लाह, मलाई इस्लाम म आउन चाहन्छु, मलाई कलमा पढाइदिनुस्, म तपाई हे नबी सल्लल्लाहु अलैहि वसल्लम आजभन्दा अघि तपाई भन्दा चाहिँ नराम्रो व्यक्ति कोही पनि मेरो नजिक थिएन, तर आजदेखि तपाई भन्दा यो पृथ्वीमा कोही पनि तपाई भन्दा बढी राम्रो व्यक्ति कोही पनि छैन भनेर तपाई अति राम्रो हुनुहुन्छ। अनि भनेर उहाँले चाहिँ इस्लाम स्वीकार गर्नुभयो। इस्लाम स्वीकार गरेपछि इस्लाममा आउनुभयो। भन्नाले 3 दिनसम्म अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आदेशले सहाबाहरूले चाहिँ सुमामा बिन उसाल जुन इस्लाममा आउनु भएको थिएन, उहाँलाई मस्जिदकै एउटा चाहिँ स्तम्भमा एउटा चाहिँ पिल्लरमा बाँधेर राखेका थिए। भन्नाले यो कुरो प्रष्ट हुन्छ कि कुनै गैर मुस्लिमलाई पनि आवश्यकता परेमा कुनै प्रकारको इस्लामको चाहिँ उपदेश दिनको लागि, सम्झाउनको लागि वा कुनै अन्य आवश्यकता परेमा गैर मुस्लिमहरूलाई पनि मस्जिदमा प्रवेश गर्न अनुमति इस्लाममा छ। इस्लाममा गैर मुस्लिम कोही मस्जिदमा आउनै सक्दैन भन्ने जस्तो अथवा त्यो गैर मुस्लिमले मस्जिदमा आयो भने मस्जिद अपवित्र भइहाल्छ भन्ने यो धारणा गलत हो, यो धारणा गलत हो। त्यसैले गर्दा यो हदिसले यो कुरो जस्तो कि प्रमाणित हुन्छ यस हदिसको प्रकाशमा कि कुनै गैर मुस्लिमलाई इस्लामको दावत दिनको लागि अथवा इस्लामका अन्य कुनै आवश्यकता छ भने त्यसलाई मस्जिदमा त्यसलाई आउन मिल्छ। तर हो जुन मस्जिद अर्थात हज र उम्रा गर्नको लागि जुन कुरानको आयतबाट प्रमाणित छ कि मस्जिद हराम अर्थात मस्जिदे नबवी र यसै गरी मस्जिदे खाने काबा जसलाई जुन मक्कामा छ काबा, त्यहाँ चाहिँ तिनीहरूलाई हज र उम्रा गर्ने अथवा अन्य बिना आवश्यक कुनै आदेशले भ्रमणको लागि अनुमति तिनीहरूलाई दिन मिल्दैन र तिनीहरूलाई त्यहाँ प्रवेश गर्न हुँदैन भनेर इस्लामले रोक लगाएको छ। जुन कुरानमा अल्लाहले भन्नुभएको छ त्यसको तात्पर्य यो हो। तर अन्य मस्जिदहरू काबा अर्थात् मस्जिद हराम जुन मक्कामा छ र यसै गरी मस्जिद नबी मदिनामा, यी दुई मस्जिद बाहेक अन्य मस्जिदहरूमा गैर मुस्लिमहरूलाई पनि इस्लामको दावत दिनको लागि, अन्य कार्यको लागि बोलाउन आवश्यकता अनुसार तिनीहरूलाई पस्न र प्रवेश गर्न मिल्छ। जस्तो कि यदि कुनै यस्तो ठाउँ छ जहाँ गैर मुस्लिमहरू पनि छन् तर त्यहाँको हाकिम, त्यहाँको अधिकारी कोही मुस्लिम छन् र इस्लामी कानून छ भने इस्लामको आदेश अनुसार निर्णय र चाहिँ जजमेन्ट गर्ने न्यायाधीशको रूपमा मुस्लिम धर्मावलम्बी छन्, काजीहरू छन् भने इस्लामकै आदेशको त्यहाँ पालना हुन्छ भने त्यस आदेश अनुसार त्यो इस्लामी राष्ट्रमा हुनाले गर्दा त्यस व्यक्तिलाई यदि मस्जिदमै निर्णय गर्नको लागि यदि आवश्यकता परेको छ र त्यो गैर मुस्लिम र मुस्लिमको बीच वा गैर मुस्लिमहरू नै त्यो इस्लामी राष्ट्रमा बसोबास गरिरहेको हुनाले गर्दा तिनीहरूको बीचमा पनि इस्लामी धर्मावलम्बीले नै फैसला गर्नुपर्ने कुरो भएको छ भने, यस्तो आवश्यकता आइपरेको छ भने यस्तो अवस्थामा मस्जिदमा तिनीहरूलाई बोलाएर पनि चाहिँ तिनीहरूको निर्णय गर्न सकिन्छ। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ पनि जब कुनै टाढाबाट कुनै दलहरू इस्लामको लागि अथवा अन्य कुनै सन्धिको लागि आउँथे भने नबी सल्लल्लाहु अलैहि वसल्लमलाई र सहाबाहरूलाई बस्ने अन्य कुनै पनि ठाउँ थिएन, मस्जिद नबीमै बसालेर नबी सल्लल्लाहु अलैहि वसल्लमले सन्धि पनि गर्नुहुन्थ्यो, तिनीहरूलाई इस्लामको दावत पनि दिनुहुन्थ्यो मस्जिद नबीमै बसालेर। भन्नाले यो कुरो प्रष्ट हुन्छ, नबी सल्लल्लाहु अलैहि वसल्लमको हदिसबाट यो कुरो प्रमाणित छ कि इस्लामको दावत दिनको लागि, अन्य इस्लामको फैसला, इस्लामको अनुशासन चाहिँ लागू गर्नको लागि अन्य मानिसहरूलाई, गैर मुस्लिमहरूलाई पनि यदि त्यही राष्ट्रभित्र रहिरहेका छन्, रहे चाहिँ बसोबास गरेका छन् र त्यसै राष्ट्रका हुन् भने तिनीहरूलाई पनि मस्जिदमा बोलाएर चाहिँ बसाल्न र तिनीहरूको बीच निर्णय गर्न, तिनीहरूलाई सम्झाउन सकिन्छ। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई इस्लामको सही सिद्धान्त र सही धारणालाई सबैलाई बताउने र इस्लामको उपदेशलाई चाहिँ व्यापित गर्ने हामीलाई अल्लाह साहस देउन्, शक्ति देउन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु व जज़ाकुमुल्लाहु खैरन।